आज हामी काठमाडौँको भृकुटी मण्डपमा जारी नाइमा नेपाल मोबिलिटी एक्सपो 2026मा पुग्यौँ।
यहाँ विभिन्न ब्रान्डका गाडीहरूको बारेमा यहाँहरूलाई जानकारी दिने नै छौँ। Let's get inside.
एक्सपोभित्र छिर्दा पहिलो नजरमै एउटा कुरा प्रष्ट देखिन्छ, नेपाली ग्राहकको गाडी हेर्ने नजर पनि बिस्तारै बदलिँदैछ। हलभित्र जताततै भिड छ, तर त्यो भिड पेट्रोल डिजेलका गाडीमा भन्दा विद्युतीय सवारीका स्टलमा बढी देखिन्छ। कोही गाडीको ढोका खोल्दैछन्, कोही टायर र ग्राउन्ड क्लियरेन्स हेर्दैछन्, कोही गाडीभित्रको स्क्रिन चलाउँदैछन् अनि बिक्री प्रतिनिधिलाई सोधिरहेका छन्, एकपटक चार्ज गरेपछि कति गुड्छ, ब्याट्री कति किलोवाटको हो, फाइनान्स कति हुन्छ, सर्भिस कस्तो छ। यही दृश्यले एउटा कुरा बताउँछ, नेपाली ग्राहक अब गाडी किन्नु अघि केवल कति पर्छ भनेर सोध्ने अवस्थामा छैनन्। उनीहरू गाडीको मूल्यसँगै त्यसले दिने सुविधा, खर्च, रेन्ज र भविष्यको उपयोगिता समेत हिसाब गर्न थालेका छन्। यही भिडमा विशेष ध्यान तानिरहेको छ बीवाईडीको एटो सिरिजले।
म छु बीवाईडीको स्टलमा र तपाईँले पछाडि देख्न सक्नुहुन्छ यति धेरै भिड रहेको छ। तपाईँले यसबाटै गेस गर्न सक्नुहुन्छ कि बीवाईडी कतिको फेमस छ।
एटो 1, एटो 2 र एटो 3 हेर्दै तीन दाजुभाइ जस्तो देखिन्छ, तर तिनवटैको उद्देश्य फरक छ। एउटा बजेट र सहर केन्द्रित ग्राहकका लागि, अर्को मध्यम वर्गका लागि एसयुभी र तेस्रो अलि बढी पैसा खर्च गरेर धेरै रेन्ज र सुविधा खोज्नेहरूका लागि। सबैभन्दा पहिले एटो 1मा पुग्दा यसको आकारले नै सङ्केत गर्छ, यो ठुलो एसयुभीको दौडमा आएको होइन। सानो, चलाउन सजिलो र तुलनात्मक रूपमा कम मूल्यको विद्युतीय गाडी चाहने ग्राहकलाई यसले लक्षित गरेको छ। यसको मूल्य भेरिएन्ट अनुसार 29,75,000देखि 33,80,000 रुपियाँसम्म छ। यसमा 30.08 र 38.88 किलोवाट ब्याट्रीका विकल्प छन्। डाइनामिक भेरिएन्टले 230 किलोमिटर र प्रिमियमले 300 किलोमिटरसम्म रेन्ज दिने कम्पनीको दावी छ।
त्यो रेन्जको कुरामा आयो, सेफ्टीको कुरामा आयो, ब्लेड ब्याट्री भनेको हजुरको वर्ल्डकै सबभन्दा सेफेस्ट ब्याट्रीमा गनिन्छ, जुन चाहिँ हजुरको Mount Everest of nail penetration test भन्छ नि, ब्याट्रीमा हजुरको नेलै आरपार गर्दाखेरि पनि हजुरको आगो नलाग्ने भनेको बीवाईडीको ब्लेड ब्याट्री मात्र हो एउटा। जस्तो हजुरको C2B technology, cell to pack technology, e platform 3.0 भनेको हजुरको इभीकै लागि भनेर बनेको प्लेटफर्म हो। त्यो कारणले चाहिँ हजुरको मान्छेहरूले बढी बीवाईडी मन पराउनुको कारण चाहिँ त्यो हो मेन चाहिँ।
यहाँ ग्राहकको चासो पनि बुझ्न सकिन्छ। करिब 30 लाख रुपियाँको आसपासमा इभी खोजिरहेका मान्छेले सबैभन्दा पहिले हेर्ने कुरा नै यही हो, मेरो दैनिक आवत जावतलाई यसले पुग्छ कि पुग्दैन। 5 जनासम्म अट्ने यो गाडीमा 45 किलोवाटको मोटर छ। ब्लेड ब्याट्रीसँगै 6वटा airbag, electronic stability control, ABS, traction control, tilt start assist, cruise control र रियर भ्यू क्यामेरा जस्ता सुविधा यसमा छन्। अर्थात् एटो 1 केवल सस्तो इभी मात्र बन्न खोजेको छैन, कम मूल्यमा सुरक्षा र प्रविधिको प्याकेज नै दिन खोजिएको देखिन्छ। लम्बाइ 3925 मिलिमिटर र 16 इन्चका पाङ्रा भएकाले काठमाडौँका साँघुरा सडक र पार्किङको झमेलामा पनि यसको आकार व्यवहारिक देखिन्छ। 2.2 किलोवाटसम्मको V2L सुविधा यसमा थप बोनस हो, तर यसको अर्को पाटो पनि छ। 230देखि 300 किलोमिटर रेन्ज कागजमा आकर्षक देखिए पनि वास्तविक प्रयोगमा सडकको अवस्था, मौसम, ड्राइभिङ शैली र एसीको प्रयोगले रेन्ज फरक पार्न सक्छ। त्यसैले ग्राहकले एक्सपोमा सोधिरहेको वास्तविक रेन्ज कति भन्ने प्रश्न स्वाभाविकै हो। अब कुरा गरौँ एटो 2को। एटो 1बाट एक कदम माथि उक्लिँदा एटो 2 आउँछ। यहाँ आकार मात्रै बढेको छैन, ग्राहकको अपेक्षा पनि बढाइएको छ। 48,99,000 रुपियाँ मूल्य रहेको एटो 2मा 51.13 किलोवाट ब्लेड ब्याट्री र 100 किलोवाटको मोटर छ। 290 एनएम टर्क र 345 किलोवाटसम्मको रेन्ज दिने कम्पनीको दावी छ। 4310 मिलिमिटर लामो र 200 मिलिमिटर ग्राउन्ड क्लियरेन्स भएको एटो 2 नेपालका सडकका लागि अलि व्यवहारिक देखिन्छ। विशेष गरी काठमाडौँ बाहिर निस्कनु पर्ने ग्राहकका लागि ग्राउन्ड क्लियरेन्सको प्रश्न निकै महत्त्वपूर्ण हुन्छ। गाडीभित्र पस्दा भने एटो 1 भन्दा निकै फरक देखिन्छ। Advance driver assistance system, LED headlight, घुमाउन मिल्ने smart touch screen, electric adjustment र भेन्टिलेसन भएका अगाडिका सिट, प्यानोरामिक सनरुफ छ। यी सुविधाले यसलाई केवल यातायातको साधनभन्दा माथि लैजान खोजेको देखिन्छ। अब एटो 3को चर्चा गरौँ। एटो सिरिजको सबैभन्दा माथिल्लो तहमा पुग्दा एटो 3 भेटिन्छ। मूल्य पनि त्यही अनुसार माथि छ। एडभान्स भेरिएन्टको मूल्य 61,99,000 र सुपेरियरको 67,80,000 रुपियाँ छ।
प्राइसिङको कुरामा चाहिँ 60 टु 90 र 78मा लन्च गरेको छौँ हामीले, जुन चाहिँ अब कस्टमरहरूको रिमार्क्स अनुसार चाहिँ अलिकति बढी भयो प्राइस भन्ने पनि छ। त्यो चाहिँ मेन चाहिँ अब अहिले जस्तो हजुरको डलरको रेट पनि बढ्यो रिसेन्टली, अनि अझै बढ्दैछ, डे टु डेमा बढ्दैछ, अनि हजुरको भन्सार बढेको छ अहिले गाडीहरूमा, त्यही अनुसारले प्राइस बढेको हो।
ब्याट्री क्षमता 49.92 र 60.48 किलोवाट घण्टा छ भने दुवैमा 100 किलोवाटको मोटर प्रयोग गरिएको छ। एडभान्सको रेन्ज 340 किलोमिटर र सुपेरियरको 420 किलोमिटर रहेको आधिकारिक वितरकको विवरण छ। 60 लाखभन्दा माथिको गाडीमा ग्राहकको प्रश्न पनि स्वाभाविक रूपमा अलि फरक हुन्छ। यहाँ गाडी चल्छ कि चल्दैन भन्दा पनि मैले तिरेको पैसाको सही मूल्य पाउँछु कि पाउँदिनँ भन्ने मुख्य प्रश्न हुन्छ। एटो 3मा 18 इन्चका tyre, LED headlight, panoramic sunroof, wireless phone charging र 15.6 इन्चको घुमाउन मिल्ने टच स्क्रिन छ। 7वटा एयरब्याग सहित adaptive cruise control, automatic emergency braking, lane keeping assist र रियर क्रस ट्राफिक अलर्ट जस्ता फिचर पनि उपलब्ध छन्। सुपेरियर भेरिएन्टमा 3.3 किलोवाटसम्मको V2L सुविधा छ। त्यसैले एटो 3को प्रतिस्पर्धा केवल पेट्रोल वा डिजल गाडीसँग मात्र छैन, बजारमा रहेका अन्य प्रिमियम इभीसँग पनि हो। बीवाईडीको स्टलमा पुग्दा एटो सिरिजमै कुरा सकिँदैन। यसपटक कम्पनीले आफ्नो विश्वव्यापी प्रिमियम ब्रान्ड डेन्जालाई पनि नेपालमा सार्वजनिक गर्दै यही एक्सपो मार्फत प्रदर्शनमा ल्याएको छ। यो उच्च प्रविधि र विलासितालाई केन्द्रमा राखिएको प्रिमियम ब्रान्ड हो। विशेष कुरा के भने यसले प्लग इन हाइब्रिड प्रविधि प्रयोग गर्छ, अर्थात् गाडीमा ठूलो क्षमताको ब्याट्री प्याकसँगै पेट्रोल इन्जिन पनि छ।
अहिले नाइमा अटो सोमा हामीले सोकेस गरेको मोडल भनेको चाहिँ डेन्जा B5 भयो। सो यो चाहिँ एउटा प्लग इन हाइब्रिड गाडी हो, जुन चाहिँ तपाईँको कम्प्लिट अफ रोडिङ गाडी हो। यसमा चाहिँ तपाईँको ग्राउन्ड क्लियरेन्सहरू पनि एडजस्टेबल छ, जस्तो 5 डिफ्रेन्ट लेभल्समा चाहिँ एडजस्ट गर्न मिल्छ। हामीले लोएस्ट ग्राउन्ड क्लियरेन्स 170देखि चाहिँ त्यसलाई 310सम्म चाहिँ रेज गर्न मिल्छ।
तपाईँले चाहनुभयो भने ब्याट्रीबाट मात्र चलाउन सक्नुहुन्छ। कम्पनीका अनुसार ब्याट्री मोडमा 100 किलोमिटरभन्दा बढी रेन्ज प्राप्त गर्न सकिन्छ। विद्युत सकियो वा लामो दूरीको यात्रा गर्नु पर्यो भने पेट्रोल इन्जिन प्रयोग गर्न सकिन्छ। अनि आवश्यकता अनुसार हाइब्रिड मोडमा पनि चलाउन सकिन्छ। अर्थात् एउटै गाडीमा तीनवटा अनुभव, पूर्ण विद्युतीय, पेट्रोल इन्जिन र हाइब्रिड। नेपाल जस्तो ठाउँमा यो अवधारणा आफैमा चासोको विषय हो, किनकि यहाँ इभीप्रति आकर्षण बढिरहेको छ, तर लामो दूरीको यात्रामा चार्जिङ पूर्वाधार अझै पर्याप्त भइसकेको छैन। यस्तो अवस्थामा डेन्जाको प्लग इन हाइब्रिड अवधारणाले ग्राहकलाई एउटा वैकल्पिक बाटो दिन खोजेको देखिन्छ। सहरमा विद्युतीय सवारीको फाइदा लिने, तर लामो यात्रामा ब्याट्रीको चिन्ता नै नगर्ने। कम्पनीले पनि यही कारण यसलाई बहुपयोगी गाडीका रूपमा स्थापित गर्न खोजेको देखिन्छ। अब कुरा फेरि ग्राहककै। भृकुटी मण्डपको भिडले एउटा सङ्केत भने प्रष्ट दिएको छ। नेपाली ग्राहक अब गाडीको बाहिरी लुकमा मात्रै लोभिँदैनन्। उनलाई हिसाब चाहिएको छ, सुविधा चाहिएको छ र आफ्नो पैसाको सही मूल्य चाहिएको छ। तर बीवाईडीको एटो सिरिज र डेन्जाले ग्राहकलाई एउटा सुविधा चाहिँ दिएका छन्, आफ्नो आवश्यकता र बजेट अनुसार रोज्ने विकल्प। सानो र तुलनात्मक रूपमा कम बजेटको इभी चाहियो एटो 1, अलि ठुलो एसयुभी बढी सुविधा र राम्रो रेन्ज चाहियो एटो 2, रेन्ज, प्रिमियम फिचर र माथिल्लो सेगमेन्टको गाडी चाहियो एटो 3, अनि विद्युतीय सवारीको सुविधा पनि चाहियो तर लामो यात्रामा पेट्रोल इन्जिनको विकल्प पनि हातमै राख्न चाहनुहुन्छ भने डेन्जा। त्यसैले यहाँ प्रश्न अब कुन गाडी राम्रो भन्ने मात्र होइन, प्रश्न हो तपाईँलाई कस्तो गाडी चाहिएको हो। काठमाडौँको दैनिक कार्यालय आउजाउ गर्ने हो भने एटो 1 नै पर्याप्त हुन सक्छ। परिवार ठुलो छ, अलि लामो यात्रा पनि गर्नुपर्छ र एसयुभीको स्वाद चाहिन्छ भने एटो 2 उत्तम हुन सक्छ। रेन्ज र प्रिमियम सुविधामा सम्झौता गर्न मन छैन भने एटो 3 रोज्न सकिन्छ। अनि इभीको सुविधा र पेट्रोलको भरोसा दुवै चाहियो भने डेन्जा पनि अर्को विकल्प बन्न सक्छ। अन्तत गाडी किन्ने कुरा स्पेसिफिकेसनको सूची हेरेर मात्र हुँदैन, आफ्नो खल्ती, दैनिक प्रयोग, यात्रा गर्ने दूरी र भविष्यको आवश्यकता पनि हेर्नुपर्छ। हामीले त एक्सपो घुमेर यी सबै गाडीलाई नजिकबाट हेऱ्यौँ र बुझ्यौँ। अब पालो तपाईँको। एटो 1, एटो 2, एटो 3 कि डेन्जा, तपाईँलाई चाहिँ कुन मन पर्यो? तपाईँको बजेट मिल्यो भने कुन किन्ने सोचमा हुनुहुन्छ? कमेन्ट गर्नुहोला।